दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज चैत्र 7 गते शनिबार दिनभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आज दिनभरि परेको वर्षाले कहाँ के कति क्षति पुर्यायो यसबारेमा विशेष जानकारी दिनेछौँ। अन्तरिम सरकारकै प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिने तयारी, सरकार गठनबारे रासपा क्रियाशील, तत्कालीन पदाधिकारीलाई कारवाही गर्न मानवाधिकार आयोगको पनि सिफारिस, चुनावी बाचापत्र कार्यान्वयन गर्न नै चुनौती, सफलताको स्पिडमा नियुक्तिको ब्रेक, शक्ति साथी शक्तिपीठ दौडाहादेखि के के भयो त सुशीला कार्कीको, खाडीसहित सात देशमा किन खोलियो पुनः श्रम स्वीकृति, चारैतिरबाट विरोध, वर्षाका कारण दाउन्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध, यस्तो छ अवस्था। चैत्र 13मा राजकाज सम्हाल्दै बालेन, कसलाई बनाइँदैछ स्वास्थ्य मन्त्री र गृहमन्त्री, अर्थमन्त्री को को बन्दैछन्? गगन कुमार थापाको राजीनामाले ओली र प्रचण्डमाथि नैतिक दबाब दिलान्त राजीनामा। प्रधानमन्त्री कार्कीद्वारा मुस्लिम समुदायलाई ईद उल फित्रको शुभकामना। प्रधानमन्त्रीलाई रक्षा बमको प्रश्न, मैले सिंहदरबार जलाएको हो, हामीलाई जवाब दिनुहोस्। बालेन शाहले ईदमा सद्भाव र सहिष्णुताको कायम राख्न आग्रह। चट्यान पर्दा के गर्ने के नगर्ने, यस्तो छ मौसम विभागको भनाई। माइतीघर मण्डलामा दलित अधिकारकर्मीको विरोध, इनिसा विकको हत्या प्रकरणमा अहिलेसम्म पनि उठाइएन शव। चारैतिरबाट दबाब दिँदै सरकारलाई जनचाहनालाई आत्मसात गरेर राष्ट्र निर्माणमा अगाडि बढ्नुपर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। भदौ 23 र 24 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री नै जिम्मेवार रहेको ठहर। र मध्यरातमा कुलमान घिसिङले गरे 14 सदस्यीय उज्यालो सचिवालय गठन। कुकुपरे ईदको शुभकामना दिँदै रवि लामिछानेको पनि यस्तो घोषणा। मन्त्रालय र मन्त्री छनौटबाट देखिनेछ सुशासनको पहिलो मुहार। ओली लेखक सहित प्रधान सेनापति सिगदेललाई हुन सक्छ 10 वर्ष जेल सजाय लाग्न सक्छ। सरकार बनेको पहिलो हप्तामै हतकडी। किन रिसाए प्रचण्ड? मत नहाल्ने हाल्न नजाने माथि कारबाहीको डन्डा चलाउने चेतावनी। रासपाले राज्यको धुकुडीबाट होइन ठगहरूबाट असुलेर बचत फिर्ता गरोस्, हर्क साम्पाङको भनाई। सफलताको स्ट्रिटमा प्रधानमन्त्री सुशीला कार्कीलाई लाग्यो यस्तो ब्रेक। आज राति पनि हावाहुरी र चट्यानसहित वर्षाको सम्भावना। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। वर्षाको कारण नवलपरासी पूर्वको दाउन्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। भारी वर्षाका कारण विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने बजार स्थित 64 मोडमा सडक मर्मत भइरहेको स्थानमा सडक हिलो र चिप्लो हुँदा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। शुक्रबारदेखि सवारी आवागमन प्रभावित भएको दाउन्ने खण्डमा आज बिहानदेखि परेको भीषण वर्षाका कारण राजमार्ग दुवैतर्फ अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी उपरीक्षक युवराज खड्काले हामीलाई जानकारी दिएका छन्। नारायणघाट बुटोल सडक खण्डमा रातिको समयमा ठूला मालवाहक सवारी चलाउन समेत रोक लगाइएको छ। नारायणघाट बुटोल सडक खण्ड योजनाले सूचना जारी गर्दै शुक्रबारदेखि 8 गतेसम्म बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म दौकीबास दाउन्ने बर्दघाट खण्डमा ठूला मालवाहक सवारी साधन रोक्ने जानकारी दिएको छ। कार्यालयका अनुसार ठूला मालवाहक सवारी साधनलाई बर्दघाटतर्फ त्रिवेणी चोक र दौकीबास बजार क्षेत्रमा रोकिने व्यवस्था गरिएको छ। यात्रुवाहक तथा आकस्मिक सेवाका सवारी साधनलाई भने प्राथमिकताका आधारमा सञ्चालन गर्न दिने जनाइएको छ। सडक विस्तार र मर्मतको काम चलिरहेको दाउन्ने सडक खण्डमा वर्षाका कारण सडक चिप्लो भई ठूला मालवाहक सवारी साधन चिप्लिने तथा अड्किने समस्या देखिएपछि यस्तो निर्णय गरिएको योजनाले जानकारी दिएको छ। दाउन्ने सडक खण्ड अवरुद्ध भएपछि पश्चिमबाट आउने सवारी साधन सिद्धार्थ राजमार्गतर्फ डाइभर्सन गरिएको छ। आज उक्त राजमार्ग पनि सिद्धबाबा क्षेत्रमा पहिरो खसेपछि उक्त राजमार्ग पनि अवरुद्ध भएको छ, जसले गर्दा निरन्तर परेको वर्षाले आम सर्वसाधारणको जनजीवनलाई कष्टकर पारिदिएको छ। साथै चट्याङ पर्दा के गर्ने के नगर्ने सरकारी निकायको यस्तो छ सचेतना। पछिल्ला दिनमा देशका विभिन्न स्थानमा चट्याङसहित वर्षा बढ्न थालेपछि सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चट्याङका बेला अपनाउनु पर्ने सावधानीका उपाय सार्वजनिक गरेको हो। प्राधिकरणका अनुसार आकाशमा बिजुली चम्किन र गडाङ गुडुङ गर्न थालेपछि तुरुन्तै सुरक्षित स्थानमा सर्नुपर्छ। सम्भव भएसम्म नजिकैको घर वा सुरक्षित संरचनाभित्र प्रवेश गर्न सुझाव दिएको छ। साथै सुरक्षित ओत नपाएमा टाउकोमा घुँडाबीच राखेर हातले खुट्टा समात्दै खुट्टाको पन्जामा टोक्दै कुर्कुच्चा जोडेर बस्न भनिएको छ। यसरी शरीरलाई सकेसम्म सानो बनाउँदा जोखिम कम हुन सक्ने जनाइएको छ। साथै समूहमा हुँदा एकअर्काबाट टाढा बस्न पनि आग्रह गरिएको छ, जसले सामूहिक क्षति कम हुन मद्दत गर्छ। खुला स्थान वा जंगलमा परेको अवस्थामा होचो भूभाग र खोजमा बस्न सल्लाह दिएको छ। त्यस्तै चट्याङका बेला के नगर्ने भन्ने बारे पनि प्राधिकरणले सचेत गराएको छ। रुखमुनि बिजुली वा टेलिफोनका पोल तथा टावर नजिक बस्न नहुने, छाता नओढ्ने र खेतबारीमा काम गरिरहेको भए तुरुन्तै रोक्नुपर्ने बताइएको छ। पानीजन्य स्थानहरू जस्तै खोला, पोखरी वा अन्य स्विमिङ पुलमा भए तुरुन्तै बाहिर निस्किनु पर्ने र माछा मार्ने वा र्यापिङ जस्ता गतिविधि नगर्न समेत मौसम विभागले आग्रह गरेको छ। त्यसैगरी साइकल वा मोटरसाइकलमा हुँदा तुरुन्तै रोकेर ओर्लिनु पर्ने र धातुका वस्तु वा उपकरण नछुन पनि सुझाव दिएको छ। प्राधिकरणले चट्याङबाट जोगिन सामान्य सावधानी अपनाएमा ठूलो क्षति हुनबाट बच्न सकिने भन्दै सबैलाई सचेत रहन आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सफलताको स्पिडमा नियुक्तिको ब्रेक, शक्तिपीठ दौडेदेखि के के भयो त सुशीला कार्कीको कालमा? प्रधानमन्त्री सुशीला कार्की नागरिक सरकारको नेतृत्वपछि बिदा हुने दिन नजिकै छ। निर्वाचन सम्पन्न गराउने जिम्मेवारीसहित प्रधानमन्त्री बनेकी सुशीला कार्कीले गम्भीर जिम्मेवारी निर्वाह सहजै गरे पनि कार्यकालको अन्तिममा विवादमा फसिन्। उत्तिकै रूपमा उनको देश दौडाहा पनि रोचक देखिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सत्ताको बागडोर सम्हाल्दा देश भयावह अवस्थामा थियो। निर्वाचन गराउने जिम्मेवारीसहित आएकी कार्कीले राजनीतिक अवरोध चिर्दै चुनाव सम्पन्न गरिन्। देश विदेशबाट बधाई समेत थापिन्। असामान्य जिम्मेवारी सामान्य ढंगले निर्वाह गरेकी सुशीला कार्कीले कार्यकालको अन्तिममा भने विवादास्पद काम गरेर अपजसको भारी बोकिन्। यो हो आफ्ना स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्राकृतिक संरक्षण कोषको अध्यक्षमा मनोनित गर्ने काम र गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा सिफारिस गर्ने काम। आदर्श आफ्नी पत्नीलाई प्रधानमन्त्रीको सचिवालयमा जागिर दिलाउने विवादास्पद पात्र हुन्, जसको विरोध चौतर्फी भएपछि पत्नीको नियुक्ति नै खारेज गर्नुपर्ने स्थिति बनेको थियो। तर अर्को विवाद गृहमन्त्री अर्यालको नियुक्तिबारे पनि देखिन्छ, जुन नियुक्ति राष्ट्रपति कार्यालयमा होल्ड गरेर राखिएको अवस्थामा छ। अर्याल जटिल परिस्थितिमा सरकारमै रहेर कार्य सम्पादन गरेका क्षमतावान व्यक्ति हुन्, तर उनको नियुक्ति चुनाव सम्पन्न गराइसकेपछि गर्नुलाई धेरैले आश्चर्यको रूपमा हेरेका छन्। विरोध भइराखेको छ, तर यो कनेक्सन भने पहिलेदेखि नै हेर्दा आदर्श कुमार झैँ देखिन्छ। जेनजी आन्दोलनको दिन भदौ 23 गते मध्यरातदेखि सँगै रहेका कार्की र ओमप्रकाश अर्याल भोलिपल्ट अर्थात् भदौ 24 गते पनि सँगै रहेको खुलिसकेको छ। नेपाली सेनाको हेलिकप्टर उड्दा नेताहरूलाई बचाएको भन्ने अडियो पनि उनीहरू दुवैजना सँगै रहेको तथ्य हो। यसरी हेर्दा अर्याल राष्ट्रपति कहाँ सल्लाह दिन विज्ञको भूमिकामा रहनेदेखि प्रधानमन्त्रीमा कार्कीको नियुक्तिसम्मका साक्षी बनेकाले पनि उनीहरूको कनेक्सन आदर्शको भन्दा कम देखिन्न। यद्यपि ओमप्रकाश अर्यालको क्षमता भने राष्ट्रिय सभाका निम्ति उपयुक्त हुने धेरैले टिप्पणी गरिरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बनेपछि नेपाली सेनाको हेलिकप्टरमा विभिन्न शक्तिपीठको दर्शनलाई जोड दिइरहेकी छन्। कार्कीले अधिकांश शक्तिपीठको भ्रमण सक्न थालेको देखिन्छ। कार्यकालको समय सकिने लाग्दा उनले यो रफ्तारलाई थप बढाएका छन्, जसमा यो उनको मुगुको रारा, जुम्लाको चन्दननाथ र त्यतैबाट जनकपुर धामको यात्रा। अब हेरौँ उनी कहिले कहाँ पुगिन् भन्ने तथ्य। चैत्र 6 गते बिहान जुम्लाको चन्दननाथ मन्दिर 15 मिनट पूजाआजा, चैत्र 5 गते सुर्खेत हुँदै मुगुको राराताल भ्रमण अवलोकन, माघ 29 गते सोलुखुम्बुमा भ्रमण अवलोकन, फागुन 1 गते नै ताप्लेजुङ स्थित पाथिभारा मन्दिरको दर्शन तथा पूजाआजा, फागुन 8 गते मुक्तिनाथ मन्दिरमा पूजाआजा सहित 108 धाराको जलसेवन सेचन। यी सबै भ्रमण नेपाली सेनाको हेलिकप्टरबाट सम्पन्न भएका छन् भने प्रधानमन्त्री सुशीला कार्की शनिबार नै जनकपुर स्थित जानकी मन्दिरको दर्शन गर्न पुगेकी छन्। कार्कीले जनकपुर पुगेको बेला महोत्तरीको गौशालामा रहेको निगौल गाई गौशालाको समेत निरीक्षण गरेकी छन्। यसरी शक्तिपीठमा भ्रमण गरिरहेकी सुशीला कार्कीले पशुपतिनाथ मन्दिरमा समेत चैत्र 4 गते रुद्राभिषेक पूजा गरिसकेकी छन्। निर्वाचन सम्पन्न भएपछि शान्ति स्थापना भएको भन्दै उनले पूजा गरेकी हुन्। यसरी शक्तिपीठमा पुग्ने रफ्तारलाई आफ्नो छोटो प्रधानमन्त्रीत्व कालमा सफल भनेकी सुशीला कार्कीले मुलुकलाई निर्वाचन मार्फत स्थिरतातर्फ लगे पनि विवादास्पद निर्णयका कारण भने उनी आलोचनाको केन्द्रमा पर्न थालेकी छन् अथवा आलोचनाबाट उनी टाढा रहन सकेनन्। जाँदा जाँदै उनको कार्यकाल सकिन लाग्दा लाग्दै उनले यो विवादास्पद निर्णय गरेपछि यतिखेर उनलाई गाली गर्नेहरूको ओहिरो लागेको छ।
यति ठूलो कार्यभार सम्हालेर, यति ठूलो निर्वाचनलाई सम्पन्न गराएर, यति ठूलो भयावह अवस्थामा रहेको देशलाई सम्हालेर निर्वाचन सही तरिकाले सम्पन्न गरेकी सुशीला कार्कीको यति महान कामलाई एउटा सानो गल्तीका कारण यतिखेर उनको आलोचना निकै बढेको छ, किनकि राम्रो काम गर्ने बीच एउटा तिल जत्रो गल्तीले पनि उनलाई बदनाम गर्ने कार्य गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। केपी शर्मा ओली, रमेश लेखक सहित प्रधान सेनापति सिंहदेल पनि जेनजी आन्दोलनका दोषी ठहर भएका छन्। दर्शकवृन्द, भर्खरै मात्रै प्राप्त समाचार अनुसार 23 र 24 भदौको घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको समितिले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई कारबाही सिफारिस सहितको प्रतिवेदन तयार पारेको छ। शुक्रबार छानबिन आयोगका अध्यक्ष तपबहादुर मगर समक्ष समितिले अनुसन्धान पछिको प्रतिवेदन पेश गरेको हो। आयोगकी सदस्य डा लिली थापाको संयोजकत्वमा आयोगले जेनजी प्रदर्शनका क्रममा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न अनुसन्धान समिति गठन गरेको थियो। अनुसन्धान समितिले अध्यक्षलाई प्रतिवेदन बुझाएको छ। अब आयोगको पूर्ण बैठक बसेर त्यसबारे निर्णय गर्छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले नेपाली खबरलाई जानकारी दिएका छन्। अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेनजी आन्दोलनका क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्ष निकालेको छ। राष्ट्रको सुरक्षा व्यवस्थापनको जिम्मेवारी सुरक्षा परिषदमा हुने भए पनि घटनाको गम्भीरता आकलन गर्दै त्यस अनुसारको सुरक्षा योजना बनाउन र कार्यान्वयन गर्न नसकेको आशय आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी लगायत धेरैलाई दोषी नै किटान गरी मानवाधिकार उल्लङ्घनमा कारबाही सिफारिस गरिएको छ। स्रोतका अनुसार आयोगले प्रतिवेदन पारित गरेपछि त्यो सिफारिसमा कार्यान्वयनका लागि जाने भएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्दछन्। परिषदमा रक्षा मन्त्रालयका सचिव सदस्य सचिव रहने गर्छन्। आन्दोलनका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष थिए। तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा, रक्षा मन्त्री मानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोक राज सिग्देल सदस्य थिए। सुरक्षा परिषदका पदाधिकारीहरूलाई मानव अधिकार आयोग ऐन तथा अन्य कानुन बमोजिम कारबाही सिफारिस भएको स्रोतले जानकारी दिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालसँग बयान लिएको थियो। त्यस्तै पूर्व गृहमन्त्री रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, कलाकारहरू दीपराज गिरी, निश्चल बस्नेतसँग पनि बयान लिएको थियो। प्रधान सेनापति अशोक राज सिग्देललाई पनि बयानका लागि बोलाइए पनि भने उनी नआएको आयोगले जनाएको छ। साथै समितिको प्रतिवेदनमा विशेष सुरक्षा योजना कार्यान्वयन हुन नसकेको, आन्दोलन नियन्त्रणका लागि सिलसिलेवार रूपमा बल प्रयोग नगरी एकैपटक अत्याधिक बल प्रयोग तथा घातक हतियार प्रयोग गरेको लगायत निष्कर्ष पनि निकालिएको छ। यस्ता घटनामा संलग्नहरूलाई पनि कारबाही सिफारिस गरिएको छानबिन आयोगको प्रतिवेदनले देखाएको छ। आयोगले अनुसन्धान गर्दा जेनजी आन्दोलनका अगुवाहरू तथा सडकमा नेतृत्व गर्नेहरूको भूमिकाबारे पनि विस्तृत रहेको हेरेको जनाएको छ। 23 भदौको आन्दोलन अघिका तयारीका बारेमा पनि मिहिन रूपमा केलाइएको छ। विभिन्न सामाजिक सञ्जालमा प्रवाह भएका सन्देश भिडियोहरूको पनि अध्ययन भइराखेको छ। त्यसक्रममा डिस्कर्ड लगायत सामाजिक सञ्जालमा बम बनाउन सिकाउने नेता तथा व्यवसायीका घर तथा कार्यालय कहाँ छ भनेर नक्सा नै सेयर गर्ने लगायतका गतिविधि भएको पाइएको छ। आयोगले 300-400 सन्देश, भिडियो, अडियो लगायत अध्ययन गरेको स्रोतले जनाएको छ। आयोगले फरेन्सिक र ब्यालिस्टिक दुवै किसिमको रिपोर्ट समेत लिएर अध्ययन गरेको छ। घटनाहरूलाई अत्यन्तै मिहिन ढङ्गले हेरिएको स्रोतले जनाएको छ। 23 भदौमा प्रहरीको गोली लागेर मृत्यु भएका मध्ये सबै जसोलाई कम्मरमाथि गोली लागेको पोस्टमार्टम रिपोर्ट आयोगले प्राप्त गरेको स्रोतले जनाएको छ। साथै त्यसक्रममा काठमाडौँ महानगरपालिकाको भूमिका तथा रवि लामिछाने जेलबाट बाहिरिँदा भएको मानव अधिकार सम्बन्धी विषय बनी हेरेको आयोग स्रोतले जनाएको छ। आयोगले काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन तथा रवि लामिछानेलाई पनि बयानका लागि बोलाएर उनीहरूको भूमिकाबारे कुरा गरेको थियो। जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न नेपाल सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको छानबिन आयोगले हालै प्रतिवेदन पेश गरेको छ। तर सो प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन। मानव अधिकार आयोगले विशुद्ध मानव अधिकार र जवाबदेहिताको दृष्टिकोणबाट अनुसन्धान गरेको स्रोतले जनाएको छ। खास गरी त्यस क्रममा अत्यधिक बल परेको बसेको गरेको बलको विषयलाई विशेष ध्यान दिएको पनि आयोगले जनाएको छ। आयोगकी सदस्य डा लिली थापाको संयोजकत्वको 6 सदस्यीय समितिले आफ्नो 600 पृष्ठ लामो प्रतिवेदन तयार पारेको हो। अनुसूची समेत गरेर करिब 10,000 पृष्ठको रिपोर्ट समितिले तयार पारेको छ। आयोगले मानवाधिकार उल्लङ्घनका घटना भए नभएको, आन्दोलनका क्रममा राज्यले अत्यधिक बल प्रयोग गरेको नगरेको भन्ने विषयलाई केन्द्रमा राखेर प्रतिवेदन तयार गरेको आयोग स्रोतले जानकारी दिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन्द्र शाह लगायत 90 जनासँग बयान लिएको थियो। त्यस्तै अध्ययनका क्रममा 506 जनासँग सोधपुछ गरिएको आयोग स्रोतले जनाएको छ। राष्ट्रिय सुरक्षा परिषदका पदाधिकारीहरू, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका महानिरीक्षक तथा प्रहरी कमान्डरहरू, सुरक्षा समितिका पदाधिकारीहरू लगायतसँग पनि आयोगले बयान लिएको थियो। आन्दोलनका बेलामा कसको जिम्मेवारी र भूमिका के थियो र उनीहरूले त्यो जिम्मेवारी कसरी पूरा गरे भन्ने बारे विस्तृत अध्ययन गरेका छौँ। सरकारी प्रतिवेदनहरूमा 2 दिनका घटनामा 77 जनाको मृत्यु भएको जनाइए पनि छानबिन आयोगको प्रतिवेदनमा 76 जनाको मात्रै मृत्यु भएको देखिएको स्रोतले जनाएको छ। त्यस्तै 2429 जना घाइते भएको जनाइएको छ। आन्दोलनका क्रममा मृत्यु भएकाको परिवार, घाइतेहरू, आन्दोलनका आयोजक तथा जेनजी अगुवाहरू, सडकमा देखिएका आन्दोलनकारी, आन्दोलनमा जोडिएका कलाकार तथा पेसाकर्मीहरू लगायत सँग आयोगले सोधपुछ गरेको थियो। आयोगको अध्ययन टोली तथा प्रादेशिक कार्यालयहरू 45 जिल्लामा स्थलगत अध्ययनका लागि गएको र 77वटै जिल्लाको अनुगमन भएको बताइएको छ। दुई दिनका घटनाको बारेका सयौं सीसीटीभी फुटेजको फरेन्सिक अध्ययन गरिएको पनि आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। मानवाधिकार आयोगले गत 15 चैत्रमा तीनकुनीमा भएको राजवादी आन्दोलनको पनि प्रतिवेदन तयार गरेको थियो, तर त्यो प्रतिवेदन हालसम्म पनि सार्वजनिक भएको छैन। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहमतिमै संसदीय दलको नेता छान्ने भएको छ। आफ्नो संसदीय दलको नेता छान्न मतदान नगर्ने स्पष्ट पारेको छ। निर्वाचित सांसदहरूको सहमतिमै दलको नेता सर्वसम्मत चयन गर्ने सहमति भएको कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। रासोपाका नेता बालेन्द्र शाहलाई सहमतिमै दलको नेता बनाएर प्रधानमन्त्री बनाइदिएछ। शीर्ष नेताहरूबीच भएको सर्वसहमतिलाई अनुमोदन गर्न 12 चैत्रमा रासोपाको केन्द्रीय समिति बैठक बस्ने भएको छ र अब उनले गर्ने कामबारे भने यतिखेर बालेन शाहले कार्ययोजना बनाइरहेका छन्। कसलाई मन्त्री बनाउने भन्ने चासोको पनि उत्तिकै यतिखेर देखिएको छ। बहुप्रतीक्षित बालेन सरकार आगामी साता गठन हुने भएको छ। निर्वाचन अघि नै रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको थियो। रासोपाले बालेनकै आडमा संसदमा झन्डै 2/3 बहुमतका साथ एकल सरकार निर्माण गर्ने जनमत प्राप्त गरेको छ। निर्वाचन पछिको झन्डै एक महिनापछि अर्थात् 13 चैत्रमा शुक्रबार बालेन शाहले प्रधानमन्त्रीमा नियुक्ति हुनेछन्। फागुन 21 गते आम निर्वाचन सम्पन्न भए पनि प्रक्रियागत चरण पार गर्दै आगामी शुक्रबार मात्रै बालेन प्रधानमन्त्रीमा नियुक्ति हुने भएका छन्। बिहिबार बालेनसहित रासोपाको शीर्ष नेताहरूको बैठकले चैत्र 13 गते प्रधानमन्त्रीको शपथ गराउने मिति तय गरेका छन्। संसद सचिवालयले चैत्र 12 गते दिउँसो 2 बजे सिंहदरबार स्थित नयाँ संसद भवनमा नवनिर्वाचित सांसदहरूलाई शपथ गराउने जनाएको छ। जुन शपथकै भोलिपल्ट अर्थात् आगामी शुक्रबार बालेन मुलुकको 43औं प्रधानमन्त्रीमा नियुक्त हुने भएका छन्। बालेन शाहले प्रधानमन्त्रीको शपथ लिए लगतै पुरै मन्त्रीमण्डल गठन गर्ने रासोपाको तयारी छ। सरकार गठनको लामो प्रयास र कसरत हुँदा बालेन शाहसँगै अन्य मन्त्रीहरूको पनि शपथ हुने तयारी भएको छ। बालेन शाह जम्मा 15 मन्त्रालय राखेर सरकार हाँक्ने तयारीमा छन्। संविधान अनुसार सङ्घीय सरकार राज्य मन्त्री सहित 25 सदस्य बनाउन सकिन्छ, तर बालेनले भने सानै टिम मार्फत सरकार सञ्चालन गर्ने नीति लिएका छन्। जस अनुसारलाई उनले 15 सदस्यीय मन्त्रीमण्डल मात्रै खडा गर्ने भएका हुन्। अहिलेसम्म सरकार बन्ने मिति तय भइसके पनि को को मन्त्री बन्ने भन्ने टुङ्गो लागेको छैन। यद्यपि सरकारमा सामेल हुने मन्त्री छनौटको भने रवि र बालेनले नै गर्नेछन्। बालेन शाहले सुरुदेखि नै विज्ञताका आधारमा मन्त्री छनौट गर्ने भन्दै आइरहेका छन्। रविसँग बालेनले सरकार सञ्चालन आफ्नै ढङ्गले गर्ने र पार्टी सञ्चालनमा रविलाई हस्तक्षेप नगर्ने भने पनि मन्त्री छनौटका विषय भने रवि पनि निर्णायक बन्ने पक्का छ। यसअघि रविले अभिमुखीकरणमा कसको कति क्षमता छ भन्ने नेतृत्वले निहालिरहेको भन्दै मन्त्री छान्नका लागि कसैले लबिङ गर्न नगर्न चेतावनी दिएका थिए, जसको अर्थ पनि मन्त्री आफूले छान्ने हो भन्ने नै देखिन्छ। बालेन नेतृत्वको नयाँ सरकारमा डीपी अर्याल र सुनिल लम्साल मध्ये एक गृहमन्त्री बन्नेछन्। लेखगञ्ज थापा र तोसीमा कार्की मध्ये एकजना स्वास्थ्य मन्त्री बन्ने पक्का छ। त्यस्तै अर्थमन्त्रीमा स्वर्णिम वाग्ले निश्चित जस्तै छ। शिशिर खनाल परराष्ट्र मन्त्रीमा सस्मित पोखरेल र महावीर पुन मध्ये एकजना शिक्षा मन्त्री पाउने पक्का छ। त्यस्तै सभामुखमा मनिषा झा र सोभिता गौतमको नाम चर्चामा छ। पार्टीभित्र यी सांसदहरूको मन्त्री बन्ने चर्चा रहे पनि नाम फाइनल भने भएको छैन। सरकार गठन हुन अझै पुरै एक साता बाँकी रहेकाले सांसदहरूको शपथ र प्रधानमन्त्रीको नियुक्तिसम्ममा सबै मन्त्रीहरूको नाम फाइनल गर्ने गरी रासपाले का गृह कार्य गरिराखेको छ, जसले गर्दा पनि बालेन शाहको सरकारले कस्ता कस्ता काम गर्छ भन्ने आम जनतालाई लागिरहेको छ। फागुन 21 गते भएको निर्वाचनको प्रत्यक्ष र समानुपातिक दुवैतर्फको नतिजा सार्वजनिक भइसके रासपा मन्त्री छनौटमा तीव्र अगाडि बढेको हो। रासपा झन्डै दुई तिहाईको नजिक छ। 182 सिटसहित संसद र सरकारको प्रतिनिधित्व गर्न तर्खरमा रहेको रासपाको सरकार कहिले बन्छ भन्ने धेरैलाई चासो छ। रासपा सभापति रवि लामिछानेसँगको पूर्व सहमति अनुसार रासपा वरिष्ठ नेता प्रधानमन्त्री छन्। अब केवल चासो हो बालेनको नेतृत्वमा सरकार कहिले बन्छ अनि बालेन सरकारमा को को मन्त्री बन्छन्। रासपा सरकारको एकल हिस्सेदार बनिरहँदा उसको आगामी रोडम्याप कस्तो हुन्छ? यी प्रश्नले यतिखेर रासपालाई व्यापक रूपमा चर्चामा ल्याएको छ। फागुन 21 को निर्वाचन परिणाम रासपा सरकारको नेतृत्व गर्ने तयारी छ। 4 वर्ष अगाडि मात्रै स्थापना भएको दल रासपाले यो पटक अभूतपूर्व जनमत पाएको छ। सम्भवतः रासपाका नेताहरूले नै यो आकलन गरेका थिएनन्। पुराना दलहरूप्रति नागरिकहरूको असन्तुष्ट नै थियो। अझ भदौ 23 र 24 गतेको आन्दोलनले नवयुवाहरूलाई पनि राजनीतिमा उत्प्रेरित गर्यो। अझ काठमाडौँका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि रासपाप्रति जनताको लहर नै देखियो। पहिलोपटक मधेसको छोरो प्रधानमन्त्री बन्ने भन्दै सिङ्गो मधेसमा पनि उभार ल्याउने काम गर्यो। जेनजी आन्दोलनपछि काङ्ग्रेस नेतृत्वमा आएको परिवर्तनले रासपाको लहरलाई धेरै थोरै ब्रेक लगाउन सक्ने विश्लेषण समेत भएको थियो, तर विश्लेषण गलत साबित भयो। एमाले काङ्ग्रेस स्वतन्त्र भए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागेको। निर्वाचन परिणामपछि दलहरू धमाधम नेताहरूमाथि कारबाहीको डन्डा चलाउन थालेका छन्। नेपाली काङ्ग्रेसभित्रको निर्मम कारबाहीपछि नेपाली कम्युनिस्ट पार्टीले पनि निर्मम कारबाही गर्ने भनिरहेको छ। नेकपाका संयोजक प्रचण्डले जनवर्गीय संगठनका नेताहरूलाई सम्बोधन गर्दै पार्टीमा भोट नहाल्ने, हाल्न नजाने र अन्यत्र भोट हाल्नेको विवरण उपलब्ध गराउन अपिल गर्दै कारबाहीको चेतावनी दिएका छन्। निर्वाचन परिणामले पुराना र स्थापित भनिएका दलहरू स्तब्ध प्राय बनेका छन्। निर्वाचनको परिणाम रोचक ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पोल्टामा पारेपछि दलहरूमा आश्चर्य, आक्रोश र राजनीतिक मनोवृत्त नै फेरिएको देखिन्छ। यस्तोमा निर्वाचन परिणामले सकारात्मक परिणाम नदिएपछि नेकपा संयोजक प्रचण्डले कडा शब्दमा कारबाहीको चेतावनी दिएका छन्। पार्टी छाडेर जानेमाथि सांसद भएको बाहेक खण्डमा कारबाही नगर्ने भन्ने गरेका प्रचण्डले यो पटक आक्रोशित अभिव्यक्ति दिएका छन्। बाबुराम भट्टराईदेखि जनार्दन शर्मासम्मका नेताहरूले पार्टी छाड्दा कारबाही नगरेको उदाहरण दिने गरेका प्रचण्डले निर्वाचनमा पार्टीलाई लिएर गए पनि आफू पूर्णतः संसदीय भाषमा विश्वास नगर्ने समेत भन्ने गर्थे। तर प्रचण्डले निर्वाचन परिणामपछि भने आक्रोशित बन्दै पार्टीका निम्ति सगर्व नलाग्ने माथि कारबाही गरेर पार्टीको शुद्धिकरण गर्ने भनेका छन्। नेकपाले भोट कता कसरी पुग्यो भन्ने विषयमा समीक्षा गर्ने भएको छ। समीक्षा गर्दै भोट कसरी आफ्नोमा आएन भन्ने समीक्षा गर्ने भनेको नेकपाले प्रारम्भमै कारबाहीबाट शुद्धिकरण गर्ने भनेको छ। ठिक यही स्थिति नेकपा एमालेमा पनि देखिएको छ। पार्टीको हितभन्दा बाहिर जाने जोसुकैलाई कारबाही गर्ने र इमान्दारहरूको चुस्त सङ्गठन निर्माण गर्नुपर्ने नेताहरूको सार्वजनिक अभिव्यक्तिमै भन्न थालेका छन्। यस्तोमा नेकपाले पनि शुद्धिकरणको पहिलो सुरुवात पार्टीमा रहने तर मतदानका निम्ति काम नगर्नेमाथि निर्मम कारबाही गर्ने चेतावनी दिएको छ। 2500 भन्दा बढी सदस्य बनाएका प्रचण्डले यो समय र परिस्थितिलाई उपयुक्त अवसर बनाउने स्थिति देखेका छन्, जुन स्थिति अब फेरि निर्माण हुन नसक्ने स्थिति बन्ने उनको ठम्याइ छ। यस्तोमा पार्टीमा सक्रिय र सकारात्मक काम नगर्नेलाई जिम्मेवारी दिने र पद ओगटेर काम नगर्नेलाई कारबाहीबाट विदा गर्ने रणनीति अख्तियार गर्दै अगाडि बढ्न खोजेको देखिन्छ। तर मतदाताको मनोविज्ञान कसरी फेरियो र मत आफ्नो पक्षमा आएन भन्ने कुराको समीक्षाको फैसला कस्तो आउला भन्ने विषय भने चासोको केन्द्रमा छ। नेकपा छाडेर रासपामा गएर 16 जना सांसद बनिसकेको नेकपाकै नेताहरूले दावी गरेका छन्। यस्तोमा नेकपाले किन यस्ता नेताहरूको रक्षा गर्न सकेन भन्ने आम प्रश्न बनेको छ।